मेरो पछाडि अहिले जुन देखिरहनु भएको छ यो चाहिँ बेजिङको ट्विन टावर हो। चाहिँ रातिको समयमा यो बेजिङ चाहिँ निकै रमाइलो देखिँदो रहेछ। हामी बेजिङ ओलम्पिक पार्कको प्राङ्गणमा यात्रा गरिरहेका छौँ। यहाँ मसँग हुनुहुन्छ चाइना रेडियो इन्टरनेसनलका समाचारदाता पत्रकार चेतनाथ आचार्य। यो बेजिङ स्टेडियमको बारेमा थोरै तपाईँले बुझेसम्मको जानकारी दिनुहोस् न।
हजुर, अहिले हामी यो बेजिङ सहरको उत्तरी भेगको ओलम्पिक स्टेडियममा छौँ। अर्थात् यो सन् 2008 को 29औँ ग्रीष्मकालीन ओलम्पिक खेलकुद आयोजना भएको ठाउँ हो। अहिले यहाँ रातिको 8:30 बज्न लागेको छ। त्यसकारण बत्तीहरूको झिलिमिली, विभिन्न रङ्गीचङ्गी बत्तीहरू बलिरहेका छन् र यो अहिले एउटा पर्यटकीय ठाउँको रूपमा विकास भएको छ। अर्थात् यो स्टेडियममा गेमहरू पनि हुने गर्छ, तर गेमहरू मात्रै नभएर अब मान्छेहरूले चाहिँ टिकट काटेर हेर्ने, भित्र जाने, अनि यसबाट चाहिँ राम्रो आम्दानी हुन्छ। यतापट्टि तपाईँले हेर्नुभयो भने यो हरियो रङको यो चाहिँ यसलाई वाटर क्युब भन्छ। वाटर क्युब भनेको यो चाहिँ पौडीहरू खेल्ने, त्यतिखेर जति पनि पौडीसँग सम्बन्धित प्रतियोगिताहरू यहाँ भएको थियो भने यता तपाईँले क्यामेरा यता देखाइदिनु भयो भने यो चाहिँ स्टेडियम हो। यसलाई चाहिँ बर्ड नेस्ट भन्छ, अर्थात् चिनिया भाषामा न्याओ छ्याओ, न्याओ भनेको चरा, छ्याओ भनेको गुण। यसको बनावट चाहिँ संरक्षण, यसको स्ट्रक्चर चाहिँ चराको गुण जस्तै छ। यो एकजना जर्मनको इन्जिनियरले डिजाइन गरेको हो र यो चाहिँ यसको भित्री भाग खोतल्ने भने ऋग्वेदमा यसको व्याख्या गरिएको छ र यो चराको गुण भनेको यसको विशेष अर्थ रहन्छ। चराको गुण भनेको जहाँसुकै चरा पुगे पनि बेलुका चाहिँ गुणमै फर्कन्छ भने जस्तै यो एउटा समग्र पृथ्वी र यहाँ सबैजना आइपुग्छन् भनेर चिनले चाहिँ सन् 2008 मा ओलम्पिक खेलकुद आयोजना गर्नको लागि यो बनाएको थियो र यसमा त्यो ओलम्पिक ऐतिहासिक रूपमा सम्पन्न भएको हो।
मेरो पृष्ठभूमिमा रहेको छ बेजिङ ओलम्पिक पार्क। यो चाहिँ चराको गुणको आकारमा रहेको छ। म एउटा चराको गुणको छेउबाट हिँडिरहेको छु। यो एउटा विशाल चराको गुण हो, अर्थात् यो चाहिँ बेजिङ स्थित रहेको ओलम्पिक पार्क हो। चिनको सबैभन्दा ठुलो यो बेजिङमा रहेको अन्तर्राष्ट्रिय स्तरको ओलम्पिक पार्क रहेको छ र अन्तर्राष्ट्रिय स्तरका जति पनि खेलहरू चिनले आयोजना गर्छ यो चराको गुँड अर्थात् यो ओलम्पिक पार्कमा त्यस्ता अन्तर्राष्ट्रिय स्तरका खेलहरू आयोजना गर्ने गरेको छ। निकै नै भव्य देखिन्छ बाहिरबाट हेर्दा। भित्र जान अहिले पाइएको छैन किनभने भित्र गेम चलिरहेको छ। गेम नचलेको भए यो भित्रको दृश्य कस्तो थियो पक्कै पनि म यहाँलाई देखाउने थिएँ। अरू रमाइला दृश्य के छन् यहाँको म खोज्दैछु। मसँग हुन्छ मनोज दाइ, त कस्तो लागिरहेको छ यो बेजिङ ओलम्पिक पार्क तपाईँलाई?
अब पहिला पहिला ओलम्पिक भएको ठाउँ भनेर नाम सुनिन्थ्यो। अब पहिलोचोटि ओलम्पिक भएकै ठाउँमा आएर चाहिँ नि कस्तो रहेछ, ठाउँ कति स्पेस ओगटेको रहेछ, कसरी बनाएको रहेछ भन्ने कुरा हेर्न पाउँदा निकै खुसी लागेको।
निकै रमणीय छ। साँझको बेलामा यहाँ घुम्न आउने मानिसहरूको पनि निकै चहल पहल हुँदो रहेछ। यता पृष्ठभूमिमा भने निकै रमाइलो बाजा गाजा बजिरहेको छ। लाग्छ यो बेजिङको यो मध्य सहरमा कुनै सांस्कृतिक कार्यक्रम भइरहेको छ।
हामीले 2008 को ओलम्पिक भएको यो चाहिँ स्टेडियम हो होइन। यो हामीले सुन्दै आएका थियौँ, अहिले प्रत्यक्ष देख्न पाइयो। एकदमै उत्सुकता थियो, उत्सुकता चाहिँ मेटिएको छ र भव्य छ यो स्टेडियम।
हजुर।
हामी भित्र नगए पनि बाहिरबाट हेरियो, यसको चाहिँ भव्यता चाहिँ वर्णन गरेर सम्भव छैन।
हजुर, यहाँ अहिले जुन बाजा बजिरहेको छ कस्तो लागिरहेछ?
यो हामीलाई त नेपालमै भएको कुनै एउटा चाहिँ पुरानो बाजा जस्तो लागिरहेछ। हाम्रो बिहेमा यस्तो बाजा बज्ने गर्छ, तर यो बाजा के को थाहा छैन। यहाँको कल्चरल बाजा हुनसक्छ।
हामी हेरौँ।
这个太响了，我都听不见我自己了。
यहाँ चाहिँ कार्यक्रम सकिन लागेको रहेछ। अहिले ठ्याक्कै सक्यो। हाम्रो अनुरोधमा मात्रै उहाँहरूले बजाउनु भएको थियो। यो निकै राम्रो म्युजिक सुनिएको थियो अघि हामीले परबाट सुन्दाखेरि, तर यहाँ चाहिँ ठ्याक्कै कार्यक्रम सकिएछ। अब हामी होटल याङसानतर्फ लाग्दैछौँ।